हामी माझ वडा नम्बर 10 का वडा अध्यक्ष परमेश्वर खनालजी, त्यसै गरी सूचना सदस्य पङ्कज पाण्डे सर हुनुहुन्छ र म नि ढिला नगरिकन दुवै टिमको खेलाडीहरूको नाम पढेर सुनाउन गइरहेको छु। मित्रप्रसाद पौडेल 63 वर्ष, विनोदकान्त ढकाल 61 वर्ष, विष्णुप्रसाद वाग्ले 62 वर्ष, रामप्रसाद ओस्ती 57 वर्ष। गोल बाँडेर है, 5-6 गोल हानेर त्यो
कालो कट्टुमा नारायण दत्त पाण्डे, निकै नै राम्रो प्रहार।
गाडी बाहिर निस्क्यो।
रेफ्रीले चिन्नु पर्यो नि।
अब
सुट सुट अगाडि सुट अगाडि सुट।
बल अगाडि बढाउँदै
पास दिइहाल्नु पास दिइहाल्नु अगाडि।
फेरि पनि 1 नम्बर जर्सीका खेलाडी क्याप्टेन हुनुहुन्छ। बल अगाडि बढाउँदै राजेन्द्र बहादुर भण्डारी।
यिनीहरूको त खेल
राम्रो बल थ्रो गर्नुभएको छ। 13 नम्बर जर्सी शान्ति इन्द्रेणी टोलका 13 नम्बर जर्सीका खेलाडी सुरेश कुमार लिम्बू, उहाँ पनि नेपाली सेनाबाट अवकाश प्राप्त हुनुहुन्छ। सुरेश कुमार लिम्बू बल अगाडि बढाउँदै केशव प्रसाद अधिकारी, 6 नम्बर जर्सीका उत्कृष्ट खेलाडी केशव प्रसाद अधिकारी।
राम्रो पास छैन, कोही गयो गयो,
त्यस्तै गरी शान्ति इन्द्रेणी टोलका समर्थकहरूलाई पनि हात हलाइदिन, टोलवासीहरूलाई हात हलाइदिन म आग्रह गर्दछु।
कोही पनि छैन अब।
शान्ति इन्द्रेणी टोल मैले देखिरहेको छु राजु रायमाझी दाई, किरण पौडेल दाई हात हलाइदिनु होला।
अब रोक्नै सक्दैन।
शान्ति इन्द्रेणी टोल निकै नै राम्रो 2 नम्बर र 4 नम्बर जर्सीका सैनिक नमुना टोलका खेलाडीहरू। उहाँले 1 नम्बर जर्सीका खेलाडीलाई बल पास दिनुभएको छ राजेन्द्र बहादुर भण्डारीलाई। फेरि यादव खनाल, यादव खनाल बल अगाडि बढाउँदै विनोदकान्त ढकालले बल रोक्ने प्रयास गर्नुभएको थियो तर सफल हुनु भएन। यादव खनाल
या
राजेन्द्र बहादुर भण्डारीले पास दिनुभएको छ।
जाला है जाला
10 नम्बर जर्सीका खेलाडी हुनुहुन्छ डम्बर बहादुर कार्की, सैनिक नमुना टोलका बढाउँदै केशव अधिकारी, फेरि पनि तर रेशमलाल ढकाल उहाँले बल पास दिनुभएको छ 9 नम्बर जर्सीका खेलाडीलाई मनिर मियालाई। मनिर मिया अघिल्लो वर्ष पनि उहाँले निकै नै राम्रो खेल प्रदर्शन गर्नुभएको थियो मनिर मिया।
सुट सुट।
र
वाह
राम्रो गोल गर्नुभएको छ राजेन्द्र बहादुर भण्डारीले। विष्णु घिमिरे बल अगाडि बढाउँदै, तर 10 नम्बर जर्सीका राम्रा खेलाडी डम्बरबहादुर कार्कीले बल क्लियर गरिदिन्छ। फेरि केशव अधिकारी, निकै नै राम्रा खेलाडी केशव अधिकारी। सैनिक नमुना टोलका खतरा खेलाडी म वारी तिमी पारी केशव अधिकारी दिइसक्नु भएको छ एम्पायरले पनि। केशव अधिकारी विष्णु घिमिरेलाई पास दिनुभएको छ। राजेन्द्र कोइरालाले बल छुन सफल हुनुभएको छ। राजेन्द्र कोइराला उहाँले पहिलोचोटि बल छुनुभएको छ। निकै 0। सैनिक नमुना टोलले रेफ्रीले सिटी फुकिसक्नु भएको छ।
उता होइन गोल पोस्ट यता हो।
राम्रा खेलाडी राम्रो बचाउ गर्नुभएको छ सैनिक नमुना टोलका खेलाडीले। रामप्रसाद अस्ती उहाँले पनि बल छुन सफल हुनुभएको छ। हार्दिक बधाई छ रामप्रसाद अस्तीलाई, राम्रा खेलाडी।
लग्यो लग्यो लग्यो।
लग्यो।
नीलकण्ठ ढुङ्गानाले क्लियर गरिदिनु भएको छ। यादव खनाल एक्लै बल गराउँदै हुनुहुन्थ्यो। 2 नम्बर जर्सीका खेलाडी शान्ति टोलका 8 नम्बर जर्सीका खेलाडी नीलकण्ठ ढुङ्गाना।
दिनुपर्छ।
सम्पूर्ण खेलप्रेमी महानुभावहरू, 50 वर्ष माथि उमेर समूहको फुटबल, यो उमेर समूहलाई विशेष गरी बुढ्यौली लागेको उमेर समूह भन्ने पनि गरिन्छ र कपाल झरेको उमेर समूह पनि हो। तर पनि
ला।
शान्ति टोलका खेलाडीहरूले यो भनाइलाई झुटमा परिणत गरिदिनु भएको छ। हामीले देख्न सक्छौँ सामान्य रूपमा कपाल नपलाएको शान्ति टोलले केशव अधिकारीले पास दिनुभएको छ। फेरि पनि यादव खनाल उहाँले बल ब्याक दिनुभएको छ, ब्याक पास गर्नुभएको छ कमलबहादुर कार्कीलाई।
बुढाले बच्चा आँखा चाहिँ हाने कि बुढाले नि घरिघरि त अहिले पनि बच्चा आँखा बुढाले।
राजेन्द्र बहादुर भण्डारी
बच्चा आँखा कि बुढा।
1 नम्बर जर्सीका खेलाडी राजेन्द्र बहादुर भण्डारी निकै नै लामो प्रहार माधव पौडेलले ठोकिसक्नु भएको छ।
बल आयो राम्रो हानेको।
फेरि पनि केशव प्रसाद अधिकारी गोल गर्ने,
ए गोल गोलकिपरले।
हातले समातिहाल्यो।
गोल हान्न मुस्किल छ। फेरि पनि यादव खनाल
चारमा हान्यो भने
अफसाइडै हुन्न, बाजे 8 नम्बर उहाँ गएर बसिहाल्न कहाँ अफसाइड हुन्छ? किपरमा गएर बस्नु अफसाइडै हुन्न त। दिएन दिएन।
थोरै बाहिरबाट गएको छ। हात हल्लाइदिइसक्नु भएको प्रेमबहादुर अधिकारीले गोल पनि खानुभएको छैन। फेरि पनि दुवै टिमका खेलाडी अङ्गल मारेर खेल्दै निकै नै प्रेम भावका साथ खेल्दै केशव अधिकारी उहाँले खनाल सरलाई पास दिनुभएको छ। यादव खनाल राजेन्द्र बहादुर भण्डारी दिनुहोला शान्ति टोल। यादव खनाल, सुरेश कुमार लिम्बू दुवै खेलाडी। फेरि पनि राम्रो बचाउ करण बहादुर गुरुङ निकै नै
अहिले त
केशव अधिकारी माधव प्रसाद पौडेल उहाँले बचाउ गरिदिनु भएको छ।
देखेन नि, देखेन देखेन है।
हेडिङ हान्दै केशव अधिकारी र प्रसाद बस्ती पनि तेस्रो पल्ट हेडिङ हान्ने तयारीमा प्रसाद बस्ती निकै नै राम्रो खेलाडी, उहाँ योगा गुरु पनि हुन्छ।
थाकिसक्यो।
विष्णु घिमिरे तर विफल पारिदिनु भएको छ सैनिक नमुना टोलका खेलाडीहरूले।
आहा।
अघिल्लो वर्ष 3-1 बाहिरिएको शान्ति टोल यो वर्ष गोल गर्न सकिरहेको छैन। माधव प्रसाद पौडेल गोल गर्ने तयारीमा केशव अधिकारी निकै नै राम्रा र धनी खेलाडीहरूको साथ मैदान उत्रिएको सुन व्यवसायीहरू जस्तो पहेँलो लुगामा सुन लुगामा यो अझ एक घन्टा हुन्छ कि भन्ने हामीले आश गरेका थियौँ, तर 4 गोलका साथ सैनिक नमुना टोल विजय भएको छ र सहभागी जनाइदिनु भएकोमा शान्ति टोललाई हार्दिक धन्यवाद व्यक्त गर्दै अघिल्लो वर्ष र यो वर्ष निरन्तर साथ सहयोग र यहाँहरूको समर्थनलाई हामी धन्यवाद व्यक्त गर्दै आगामी साल अझै निखारेर आउनुहुनेछ भन्ने विश्वासका साथ आगामी वर्ष भेटौँला भन्दै यहाँहरूलाई बिदाई गर्न चाहन्छु।
सैनिक टोलले लाने भयो अहिले। राम्रो।